ओके, हेलो गाइज, म फेरि आइसकेको छु ट्रिग्नोमेट्रीको नयाँ भिडियो लिएर है त। यो भिडियोमा हामी स्क्रिनमा देखाइरहेको यो क्वेसनलाई सल्भ गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ क्वेसन तपाईँहरू, sine 2 theta minus cos theta by 1 minus sine theta minus cos 2 theta equal to cot theta prove गर्नुपर्ने छ हामीलाई। सो तपाईँहरू हेर्न सक्नुहुन्छ यो क्वेसनमा चाहिँ लेफ्ट ह्यान्ड साइडपट्टिको टर्म चाहिँ इक्वल टु भन्दा लेफ्ट ह्यान्ड साइडतिरको टर्महरू चाहिँ अलिक धेरै छ। सो हामी एलएचएस लिएर सल्भ गर्छौँ है त। यो हिसाबमा तपाईहरुलाई चाहिँ ट्रिग्नोमेट्रीको सबै भिडियोजहरू तपाईहरुलाई मेरो च्यानलको प्लेलिस्टमा भेटिहाल्छ। तपाईहरु च्यानलमा क्लिक गरेर त्यहाँ प्लेलिस्टमा गएर ट्रिग्नोमेट्रीको सबै भिडियो हेर्न सक्नुहुन्छ है। स्पेसली क्लास 10 एसईलाई फोकस गरेर बनाएको छु मैले सबै भिडियोहरू है। सो तपाईहरु हेर्न सक्नुहुन्छ त्यहाँ गएर। सो मैले यो हिसाबले एलएचएस लिएर सल्भ गरेँ। एलएचएस के हो मैले लेखिहालेँ। LHS equal to sine 2 theta minus cos theta by 1 minus sin theta minus cos 2 theta है। अब तपाईहरु भन्नुहोस् त, यहाँ तपाईहरुलाई फर्मुलाहरू थाहा छ कि थाहा छैन? यहाँ मैले लेखेँ है, sin 2 थीटाको फर्मुला भन्नुहोस् त छिटो छिटो। यो भनेको कति भयो? 2 sin theta dot cos theta है। 2 sin theta into cos theta भनेको sin 2 theta। अर्को cos 2 थीटाको फर्मुला भन्नुहोस् त तपाईहरु। cos 2 theta भनेको cos square theta minus sin square theta हो नि त। ओके, सो यो दुईटा फर्मुला चाहिँ एसेन्सियल फर्मुलाहरू, तपाईहरुलाई चाहिँ यो फर्मुलाहरू चाहिँ यादै राख्नुपर्ने हुन्छ है त 10मा पुगिसकेपछि त। ल गाइज, अब हेर्नुहोस् ल, यहाँ जहाँ जहाँ sin 2 theta छ त्यहाँनिर म यसको फर्मुलाबाट रिप्लेस गरिदिएँ है। अब हेर्नुहोस् त तपाईँहरू, यहाँनिर यो sin 2 theta छ, यो sin 2 थीटाको साटो म के लेख्छु, यसको फर्मुला के हो त्यो लेखिदिन्छु। यो भनेको 2 sin theta dot cos theta हो है। यो sin 2 थीटाको फर्मुला यहाँ हेर्नुहोस्, sin 2 थीटाको फर्मुला है, कन्फ्युज हुने होइन। ल अब यो माइनसलाई अब म जस्तो कि त्यस्तै लेखेँ मैले हेरेँ यहाँनिर, अनि यतापट्टिको cos थीटालाई जस्तो कि त्यस्तै है। अब फेरि अर्को एउटा फर्मुला छ, 1 भनेको के हो त्यो भन्नुहोस् तपाईँहरू मलाई। 1 भनेको के हो त? Sin square theta plus cos square theta equal to 1 हुन्छ भनेर यो पनि फर्मुला हो एउटा। यो चाहिँ तपाईँहरूले धेरै पटक पढिसक्नुभयो होला है, क्लास 10 सम्म पुगुन्जेलसम्म धेरैचोटि यो फर्मुला पढ्नुभयो होला। Sin square theta plus cos square theta equal to 1 है। यदि साइन र कसको काहीँ कुरा हुँदैछ भने यो हिसाबमा यहाँ हेर्नुहोस् त, एलएचएसतिर खालि साइन र कसहरू मात्रै छ नि त। यस्तो ठाउँमा चाहिँ 1 देख्नुभयो भने त्यहाँ मोस्ट प्रोभाब्ली के हुन्छ भने यो फर्मुला लाग्ने चान्स हुन्छ है। धेरै जसो चान्स हुन्छ कि 1 को साटो sine square theta plus cos square theta replace गर्नुपर्ने हुन्छ हामीलाई। सो यहाँ यो 1 छ, यहाँनिर यो फर्मुला हालेर हेरौँ, sine square theta plus cos square theta है त। Okay, so sine square theta plus cos square theta, यो भनेको यो 1 को साटो यो यति रिजल्भ भयो है त। यसको साटो मैले के गरेँ, 1 को साटो यो फर्मुलाले मैले यसलाई रिप्लेस गरेँ। बुझ्नुपर्ने कुरा तपाईँहरूले। अब यो यहाँ जुन छ माइनस साइन थिटा, यसलाई जस्तो त्यस्तै लेखिदिन्छु यहाँ मुनिमा माइनस साइन थिटा। अब यो माइनस कस 2 थीटा जुन छ त्यो अगाडिको माइनसलाई यसको मैले यहाँ हालेँ यहाँ माइनस है, यो माइनसलाई चाहिँ मैले के गरेँ त यहाँ लेखिसकेँ। ओके, अब जुन कस 2 थीटा छ त्यसको फर्मुलामा ब्राकेटभित्र लेख्छु है त, किनभने अगाडिको माइनसले गर्दाखेरि साइन चेन्ज हुन्छ, यो माइनसले गर्दाखेरि साइन चेन्ज हुन्छ भित्रको ब्राकेट खोल्दाखेरि, त्यही भएर यो कस 2 थीटाको लागि चाहिँ ब्राकेटभित्र लेख्छु। यो भनेको के हो त, cos square theta minus sine square theta है। अब एक लाइन अझै कष्ट गरेर लेखौँ यहाँनिर। ल यो भनेको 2 साइन थीटा, ए सरी, ल यसमा हेर्न सक्नुहुन्छ ल माथिको टर्ममा चाहिँ यो कस थीटा कमन आउँछ है। के कमन आउँछ त, कस थीटा कमन आउँछ है त गाइज। माथि के कमन आएको छ, cos theta. So cos theta लेखेँ बाहिर मैले, यहाँ बच्यो के 2 साइन थीटा माइनस 1 है। यहाँ हेर्नुहोस् यो cos theta cos theta common आयो, यतापट्टि बच्यो 2 साइन थीटा अनि यतापट्टि केही छैन भने 1 बच्छ नि त, त्यो कुरा हो है त। सो मैले त्यही हिसाबले माथिको के अरे न्युमेरेटरलाई मैले यसरी लेखेँ यहाँनिर। अब मुनिपट्टिलाई सिम्प्लिफाई गरौँ। अब यहाँनिर के छ त, sine square theta plus cos square theta minus sine theta, अब माइनस यहाँसम्म सेम टु सेम लेखिसकेँ है, माइनस इन्टु यो कस स्क्वायर थीटा भनेको माइनस कस स्क्वायर थीटा नै हुन्छ। सो धेरै दिमाग नलागिकन मैले माइनस कस स्क्वायर थिटा लेखिदिइहालेँ यहाँ। अब यो minus into minus sine square theta भनेको प्लस साइन स्क्वायर थिटा हुन्छ है त। सो यो यसलाई मैले यहाँ के लेखेँ, प्लस साइन स्क्वायर थिटा। अब यो प्लस कस स्क्वायर थिटा यो माइनस कस स्क्वायर थिटा कटिहाल्यो यहाँनिर है। अनि अब अर्को लाइनमा हेर्नुहोस् त, सिम्प्लिफाई गर्दाखेरि के हुन्छ, कस थिटा यहाँ छ 2 साइन थीटा माइनस 1 है। अब यो sine square theta plus sine square theta भनेको कति हो, 2 साइन स्क्वायर थिटा हो है राइट। सो यो भनेको 2 साइन स्क्वायर थिटा हो। अब यहाँ बच्यो के, खालि यो मात्रै बच्यो minus sine theta. Okay, so यसलाई म के गर्छु यहाँ लेखिदिइहाल्छु माइनस साइन थिटा। ओके, अब हेर्नुहोस् त यो 2 साइन स्क्वायर थिटा र साइन थिटामा के कमन आउँछ गाइस, एउटा साइन थिटा कमन आउँछ है। यहाँनिर माथिकोलाई जस्तो त्यस्तै लेखेँ, cos theta 2 sine theta minus 1 by यहाँ कमन आउँछ के साइन थिटा है। यो टर्म र यो टर्मबाट एउटा साइन थिटा कमन आयो, त्यसलाई यहाँ लेखेँ। अनि यतापट्टि बच्छ के त्यो भन्नुहोस् तपाईँहरू, यतापट्टि बच्छ के 2 साइन थिटा बच्यो एउटा माइनस 1 है। यहाँबाट एउटा साइन थिटा कमन आयो अनि यता बच्यो 2 साइन थिटा, यता बच्यो केही छैन भने 1 छ नि त यहाँनिर, यो टर्ममा केही छैन भने 1 छ, त्यो 1 यहाँनिर गयो है त। ओके, सो अब यो र यो त कटिहाल्यो यहाँनिर, 2 sine theta minus 1 2 sine theta minus 1 कटिहाल्यो है। सो अब यहाँ के बच्यो त, cos theta by sine theta, के बच्यो guys, cos theta by sine theta हो कि होइन। यो भनेको कट थिटा हो, जुन चाहिँ हाम्रो आरएचएस हो। आरएचएस के भयो त, प्रुभ भयो है। यति गरिसकेपछि हाम्रो आरएचएस प्रुभ भयो। ल, तपाईँहरूलाई यो भिडियोहरू कस्तो लागिरहेछ है, केही क्वेसन छ, केही सजेसन छ भने मुनि कमेन्टमा लेख्नु होला। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु, साथीहरूलाई यो सबै भिडियोहरू सेयर गर्न नबिर्सिनु होला है त। तपाईँहरूले हेरेको सबै भिडियोहरू पुरा प्लेलिस्ट नै सेयर गरिदिनुहोस् न गाइज है। अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ झन् बिर्सिँदै नबिर्सिने क्या, नयाँ भिडियो आइरहन्छ, तपाईँहरूले नोटिफिकेसन पाउनु पर्ने हुन्छ, त्यही भएर च्यानललाई सब्सक्राइब गर्नु है त। अनि भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यति भन्दै म यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु है त।